दुर्गा प्रसाई रवीन्द्र मिश्र सहितलाई 7 दिन हिरासतमा राख्न अनुमति। सानो पाइला सहकारीको अनुसन्धान सकियो। प्रहरीले रवि विरुद्ध 5 करोडको बिगो माग गरेको छ। दर्शकबिन, काठमाडौँको तिनकुने घटनामा पक्राउ परेका 24 जना विरुद्ध थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरमा पक्राउ परेकालाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले 24 जना विरुद्ध अनुसन्धान गर्न थप 7 दिनको म्याद पाएको बताए। दुर्गा प्रसाई सहितले आन्दोलनलाई भड्काएर हिंसात्मक बनाएको भन्दै राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा अनुसन्धान थालेको हो। यस कसुरमा 24 जना जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। अन्य बाँकीलाई प्रहरीले आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरिरहेको छ। प्रसाई र मिश्रले आफूहरूलाई हाजिरी जवानीमा राख्नुपर्ने माग राख्दै अदालतमा निवेदन हालेका छन्। उक्त निवेदन परेपछि यसअघिको इजलासले बयान र प्रमाण जुटाउनु पर्ने काम सकेको भए हाजिरी जवानीमा राख्न सकिने उल्लेख गरेको थियो। आइतबार इजलासमा दुवैले आफ्नो धारणा व्यक्त गरेका थिए। मिश्रको तर्फबाट वरिष्ठ अधिवक्ताहरू राजु बस्नेत, विष्णु भट्टराई र गोविन्द वन्दीले बहस गरे। बहसको क्रममा उनीहरूले मिश्रलाई हाजिरी जवानी साधारण तारेकमा रिहा गर्नुपर्ने माग राखेका हुन्। त्यसबीच मिश्रले आजको इजलासमा पनि आफ्ना धारणा राखेका हुन्। उनले आज आमाको मुख हेर्ने दिन भएकाले पनि छाडी पाऊँ भनेर अनुरोध गरेका थिए। उनले आफूले कुनै गलत काम नगरेको बताएका हुन्। आमाको कसम खाएर भन्न चाहन्छु, मैले कुनै गलत काम गरेको छैन। आज आमाको मुख हेर्ने दिन पनि हो, मुख हेर्न पाऊँ, उनको भनाई उद्धृत गर्दै वरिष्ठ अधिवक्ता बस्नेतले भने, त्यस दिन मैले कुनै कसुर गरेको छैन। स्टेजमै अश्रु ग्यास प्रहार भएपछि आफू आवेगमा आएको तर हिंसा भड्काउन संलग्न नरहेको उनले बताएका थिए। स्टेजमा अश्रु ग्यास प्रहार भयो, नवराज सुवेदी त्यहीँ हुनुहुन्थ्यो, उहाँको रेस्क्यु गरे। त्यहीँ अश्रु ग्यास प्रहार भएपछि आवेगमा आए, तितर बितर भएको थियो भिड, थप उद्धृत गर्दै बस्नेतले भने, त्यसपछि आउनुस् आउनुस् भनेको हुँ, अरू मैले शिर निहुरिने कुनै पनि काम गरेको छैन, तोडफोड आगजनीमा संलग्न छैन। आइतबार इजलासमा दुर्गा प्रसाईले पनि धारणा राखेको उनका तर्फबाट वकालत गरेका वरिष्ठ अधिवक्ता टङ्क दुलालले जानकारी दिए। प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पनि बहस गरेका थिए। म विचारका लागि त्यहाँ पुगेको हुँ, त्यहाँ पुग्नु अगाडि नै घटना भइसकेको थियो, प्रसाईको भनाइ उद्धृत गर्दै वरिष्ठ अधिवक्ता दुलालले भने। प्रसाईले आफ्नो स्वास्थ्य अवस्थाबारे पनि जानकारी गराएका थिए। क्यान्सरको बिरामी हो, त्यसैले उपचारका लागि थुना बाहिर बसेर उपचार गर्न पाउनुपर्ने अधिकार दिएको छ, उनले भने। जीवन रक्षाका लागि थुना बाहिर हाजिर जवानीमा बस्न पनि पाउनुपर्छ भनेर मैले भन्यौँ। उहाँले पनि त्यही आशयमा कुरा गर्नुभयो। यसअघि जिल्ला अदालतले मिश्र र प्रसाई लगायतलाई थप हिरासतमा राख्न माग गर्न आउँदा के कस्ता प्रमाण सङ्कलन गर्न बाँकी छ त्यसबारे खुलासा अथवा हाजिरी जवानीमा वा साधारण तारेकमा राख्न सकिने उल्लेख गरेको थियो। यस स्थितिमा अवस्था अब म्याद थपको लागि माग गर्दा बयान लिन बाँकी प्रतिवादीको बयान लिने कार्य सम्पन्न गर्न र बयान सम्पन्न भएका र बयान सम्पन्न भएका बयान लिन बाँकी रहेका प्रतिवादीको बयान कार्य सम्पन्न प्रस्ताव प्रतिवादीहरूको प्रहरी प्रतिवेदन अनुसारको कसुरमा संलग्नता देखिएको के कुन प्रमाण सङ्कलन गर्ने बाँकी रहेको हो सोको स्पष्ट विवरणसहित थप म्याद थपको माग गर्ने गरी हाललाई म्याद थपको लागि उपस्थित गराइएको प्रतिवादीहरूलाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राख्न 3 दिनको म्याद थप प्रदान गरिएको छ। वैशाख 10 गते अदालतमा उपस्थित गराउँदा न्यायाधीश ध्रुवराज कार्कीले दिएको आदेशमा उल्लेख छ। यो आदेशपछि सरकारी वकिल कार्यालय काठमाडौँ प्रमुख एवं सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेसहित अदालतमा उपस्थित भएका थिए। सरकारी वकिलले दुर्गा प्रसाईको हकमा संलग्न गर्नुपर्ने प्रमाणको विवरण खुलाएको मिश्रका वकिल वरिष्ठ अधिवक्ता बस्नेतले बताए। उहाँहरूले दुर्गा प्रसाईको हकमा खुलाउन बाँकी प्रमाणबारे उल्लेख गर्नुभयो। प्रसाईको ज्यान मार्ने उद्योग आगजनी लगायत कसुरमा अनुसन्धान भइरहेको छ। क्षतिको विवरण सङ्कलन गर्नुपर्ने काम भइरहेको छ। मोबाइल फरेन्सिक ल्याबमा पठाएको रिपोर्ट आएको छैन। यी काम बाँकी रहेकाले म्याद थप्नुपर्छ भनेर माग भयो, बस्नेतले भने। तर मिश्रको हकमा उहाँहरूले खुलाउन सक्नु भएन। दर्शकबिन, त्यस्तै यता रवि लामिछानेको केस पनि एकातिर निकै अगाडि बढिरहेको छ। सानो पाइला सहकारीको अनुसन्धान सकियो। प्रहरीले रवि विरुद्ध 5 करोडको बिगो माग गरेको छ। पर्साको सानो पाइला बचत सहकारीको रकम अपचलनबारे अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ।
जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय पर्सालाई शुक्रबार प्रतिवेदन बुझाएको एसपी गौतम मिश्रले जानकारी दिए। प्रहरीले सानो पाइला सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान सकेको हो। हामीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएका छौँ। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस भएको छ, उनले भने। उनका अनुसार 30 जना व्यक्ति 11वटा संस्था कम्पनी विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको हो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी पनि प्रतिवादी छन्। प्रहरीले कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपियाँ बिगो माग दावी गरेको छ। सभापति लामिछानेको हकमा 5 करोड 74 लाख 30 हजार 333 रुपियाँ र जोशीको हकमा 3 करोड 24 लाख 31 हजार 999 रुपियाँ बिगो माग दावी भएको छ। सहकारी ठगी फरार रहेका जीवी राईलाई 10 करोड 81 लाख 52 हजार 469 रुपियाँ, कुमार रम्तेलसँग 15 करोड 53 लाख 53 हजार 346 बिगो माग दावी गरिएको हो। लामिछाने, जोशी र रम्तेल पूर्वपक्षका लागि कारागारमा छन्। लामिछाने लगायत विरुद्ध यसअघि पोखराको सूर्यदर्शन सहकारी, चितवनको सहारा सहकारी, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी र बुटवलको सुप्रिम सहकारीमा मुद्दा दर्ता भइसकेको छ। कास्की जिल्ला अदालतले लामिछानेसँग 65 लाख, चितवन जिल्ला अदालतले 54 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी माग गरेको थियो। सबै जिल्ला अदालतमा धरोटी तिरेर लामिछाने पूर्वपक्षका लागि छुटेका थिए। तर उच्च अदालत तुलसीपुर बुटवल इजलासले चैत्र 22 गते अदालतले थुनामा पठाउन आदेश दिएको थियो।